टिभी टुडे टेलिभिजनका लागि विवेक फिल्म्सको प्रस्तुति।
बलेसी, बलेसी। बलेसी, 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 बलेसी। धुरी छाना हुँदै झर्छ बलेसी, विकासले कौसी बने छैन बलेसी। आउँदो पुस्ता कसो गरी बुझाउने हो मैले, पहाडतिर लानु पर्ला हेर्न बलेसी, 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 बलेसी। न त पिँढी न त बलेसी, बलेसी। बलेसी, बलेसी। बलेसी, बलेसी।
ल, ल, ल। कसरी पुऱ्याउँछन्? दुबई, कतार, मलेसिया हो र?
कति केटीहरू सम्पत्ति छ, पढाइ छैन।
ल नानी ल, म तेरो भिनाजुसँग सल्लाह गर्छु।
यहाँ हेर्नु न भाले डन, कति राम्री च्वाक केटी छ यार।
म को चिन्छस् तैँले? भाले डन हो, भाले डन। खोइ मोबाइल ले त।
राम, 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 राम। उठाइन, उठाइन, त्यो सन्ध्याले फेरि फोन उठाइन। ओहो, बलेसी माइलो। ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर तँलाई।
के को ह्याप्पी न्यु इयर नि? म जस्तो भाले डनलाई तैँले घाँसले हान्ने?
आ त खै त तेरो जोडी, एक्लै आछस् त।
मेरो जोडी घोडी चढेर गयो, किन चाहियो? मेरी आमा, मेरी आमा सधैँ मन्दिर पूजा गर्न आउँथिन्।
पैसा दिनु न, पैसा छैन अब त कसैको। हेर्नु न, साग पकाउन लाए, नुनै सिद्धिएको रहेछ। अलिकति नुन दिनुहुन्छ कि भनेर आएको।
कस्तो खालको मान्छे हो? अघि म धारामा पानी थाप्दाखेरि पसल गएर आएको जस्तो थियो, हातमा झोला, साग बोकेर आएको। आफ्नो भान्सामा के सक्यो भनेको पनि थाहा हुँदैन।
त्यो नहुने मान्छे होइन, एकदमै हुने सम्पन्न मान्छे हो। त्यो अहिले नुन माग्न आयो भनेर हुन्छ र? साग किनेर ल्यायो भनेर हुन्छ र?
ओहो, नानी, आयो?
आएँ नि भिनाजु, नआएर कहाँ जानु त?
यतिका दिनसम्म कहाँ हराएको नि?
कहीँ पनि होइन भिनाजु, काम थियो सानोतिनो, त्यही भयो। अनि हजुर टाढै लाग्नुभयो, खाना खाएर निस्किनु भयो होला नि, होइन? दिदी त घरमै हुनुहुन्छ होला।
नानी, तिमीलाई दिदीले केही भनिन?
कहाँ भन्नु नि भिनाजु, म पनि घरबाट निस्केको 4 दिन भयो, दिदीले भन्नै भ्याउनु भएन होला नि।
ए, कस्तो हेर न, ऊ त देवघाट पो तीर्थ पो गइरहेछ। गाउँमा बस रिजर्भ गरेको थियो, दिदी त गइहालिन् नि।
के भयो त भिनाजु दिदी घर? अनि दिदीसँगै हजुर पनि गएको भए भइहाल्थ्यो नि।
कहाँ जानु नानी, मेरो धेरै काम छ।
अनि खाना खाएर निस्किनु भएको होला नि, होइन?
म त खाना खाएर आएँ निक्लेको नानी, अनि तिमी आउने थाहा भएन, खाना राखेको छैन, पकाएर खाऊ है।
हस् भिनाजु, म पकाएर खाइहाल्छु नि। अनि भिनाजु, म बेलुका साथीकोमा जान्छु है।
हुन्छ, चाँडै गरेर आउनु नि है नानी, है त, हस् ल।
के रे यही मोबाइल चलाएर तेरो भाग्य खुलिरहेछ सुड्डी, नत्र कहाँ गएर कुन चाहिँसँग मरेर हुन्थ्यो। कराउँछ।
के रे के रे के भन्यो रे? खुबै मेरो भाग्य बलियो। कस्तो कस्तो ठाउँबाट मेरो बाबाआमाले कुरा ल्याएकै थिए। तिम्रो मोबाइलको कारणले अहिले मेरो बाबाआमाको कुराको गला लागेको छ।
यो मेरो मोबाइलले गर्दा होइन, तैँले फेसबुकबाट मलाई रिक्वेस्ट पठाएर नम्बर सेन्ड गरेर कल मी प्लिज भनेको होइन?
पठाउनको साथ किन फोन गरे त तिमीले? तिमीले फोन नगरेको भए कस्तो ठाउँमा पर्थेमा कुरा गर्छौ।
कुरा नगर, सुत्न दे आज मलाई, धेरै थाकेको छु।
होइन, आज भालेडन चाहिँ कता गएछन्? सधैँ मभन्दा छिटो आएर बस्ने यहाँ। फोन पो गर्नु पऱ्यो एकचोटि भालेडनलाई।
हेलो,
होइन हौ भालेडन, कति ढिलो गरेको, छिटो आउनु।
त्यही ठाउँमा हो?
त्यहाँ क्या अस्तिकै ठाउँ, यहाँ पटेर आइसक्यो आफूलाई, छिटो आउनु। यहाँ पैसा पनि छैन, पैसा पनि लिएर आउने बुढीसँग मागेर।
ए बुढा, आज कतै पनि नजानु है भनेको छु नि मैले।
किन नि आज दिनभरि तँसँग म बाजेर बस्नु यहाँ घरमा?
मसँग बाज्ने होइन, गएर तरुलसँग बाज्ने। पर्सि माइली सोधेको थियो भने थाहा छैन तिमीलाई?
हेर सुड्डी, यो भाले डनलाई तरुल सरुल कसरी खन्ने केही आइडिया थाहा छैन, त आफै गएर खन।
मैले मात्रै खाने हो र तिमीले पनि खाने हो नि। बरु हिँड्न खन्न, भरे जाडो हुन्छ, बतास आउँछ क्या।
बतास लागोस् कि नलागोस् मलाई केही मतलब छैन। यही हो आज भालेको उपदेश, बुझिस्?
अरे कसले खन्छ त मेरो तरुल?
होइन, यसलाई के भनेर चाहिँ फकाउँ के? आफूलाई पैसा चाहिएको छ। आइडिया। बुढी, म एकैछिन यो फोन गरेको मान्छेले भेटेर आउँछु नि है, आधा घन्टामा आइपुग्छु। बरु मलाई 50-100 छ भने देऊ न, त्यो साथी भेटेपछि चिया खानै पर्यो।
कहाँ छ र? सरस्वती मान्ने पैसा मात्रै छ। ल बजार गएर चाँडै आऊ है, फेरि तरुल खन्नुपर्छ क्या। ए बुढा, के सोचेको?
केही पनि होइन, ल ल म चाँडै आउँछु। ल ल।
ल चाँडै आऊ है।
धन्न पूजाको सामान जोगियो।
अब त म के के जोगाउँछु के के नि।
पूजा गरेर आउँछु अनि के के जोगाउनु हो जोगाउनु होला। हस्।
भगवान्ले एक दिन सबैलाई हेर्छन् भन्थे, हो हेर्नुभयो, मलाई नै हेर्नुभयो। त्यो रश्मि जाबी नभएर के भयो त? नाम पो के पो हो, भगवान्ले मिलाइदिनु भयो। आहा, जय होस् प्रभु, जय होस्।
तपाईँले जोगाइदिनु भएको भगवान्को तपाईँलाई।
अनि तपाईँको नाम चाहिँ के हो नि?
बिन्ती।
बिन्ती गरिरहेको छु त। कति राम्रो नाम, मान्छे जस्तै।
के हो नि?
मेरो सबैले बलेसी माइलो भनेर भन्छन्,
कति राम्रो नाम।
मान्छे पनि राम्रै छु नि। तिम्रो नाम त राम्रो रहेछ नि, मान्छे जस्तै।
अब म जान्छु ल, भोलि भेटौँ।
पह न पह, तिम्रो नम्बर ल्याउ न। ल म फोन गर्छु ल। कति राम्री मान्छे, स्याउ पनि दिएर गए। कति दिन भयो चुल्ठी पनि छैन, आमा पनि कहाँ हो कहाँ हो। धन्न भगवान्ले एकजना जुराइदिनु भयो। त्यही माथि नआएको कति भयो, स्याउ पो दिएर गए। Thank you.
मिठो त पनि हाम्रो सहरमा?
यसलाई मेरो बुढा हराएको छ भनेर कसरी भनौँ?
होइन, के सोचेको तिमीले? मलाई चिनेनौ कि के हो?
ए तँलाई यहाँ भेट हुन्छ भनेर मैले सोचेकै थिइनँ, त्यही भएर सोचिरहेको।
यो हो नि, बजार जान लाग्यो कि के? हिँड, तिमी पनि सँगै जाउँ, भरे सँगै फर्क्यौँला।
होइन, त्यही पर दिदी भिनाजु हुनुहुन्छ, त्यहीँ जान्छु।
ए ल ल ल, माया सङ्क्रान्तिलाई दिदी भिनाजुले लिन आएको होला, जाउ जाउ।
बलेसी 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 बलेसी।
बन्द कोठाभित्र लगाइने लुगा र बन्द पिञ्जराभित्र बोल्ने सुगा उस्तै उस्तै हुन् प्रताप। इज्जतसँग यिनको कुनै साइनो हुँदैन। अम्बिका देवी अहिलेसम्म जसरी बाँची आफ्नो मर्जीले बाँची र मर्छे पनि आफ्नै मर्जीले।
बलेसी बलेसी।
एउटा मासु लिएर आउनु न, आज धेरै जाडो भयो।
कति कति ल्याउनु?
1 किलो लिएर आउनु।
ए साउनी, दुई कप चिया ल्याउनु त, मजाले खाउँ।
के भनेकै बलेसी, मजाले पनि चिया खाइन्छ।
के मजाले जुत्तालाई नि खुवा नि त चिया।
के कुरा गरे तपाईँहरू? मैले मजाले पो खाउँ भने त, मोजा जुत्ताले खाउँ भने हो त?
अनि चिया कालो खाने कि दुधको हो?
म त दुधको खाने हो, त के चिया खान्छस्?
के चिया भनौँ अब? ए साउनी, मलाई त्यो पानी अनि चिनी नभएको चिया बनाउनु त।
के भनेको, के को चिया बनाउने मैले?
होइन, कस्तो चिनी र पानी खान भनेको? तँलाई यही उमेरमा सुगर लागि क्या हो?
कस्तो कुरा नबुझे बुढा तिमी। त्यो बिहानदेखि पकाएर लादिएको चिया खानुभन्दा त चिनी नभएको अनि पानी पनि नभएको चिया मगाइयो भने दुध पनि फ्रेस हुन्छ, चियापत्ती पनि फ्रेस हुन्छ। अनि कस्तो लाग्यो त बलेसी माइलोको आइडिया?
होइन, कसरी खान्छस् नि गुलियो नभएको चिया?
पहिला साउनीले चिया त लिएर आउन्, अनि थाहा हुन्छ बलेसी माइलोले चिया कसरी खान्छ भनेर। कन्तुरे बुढा।
भएको पनि चिनी नभएको खै यही हो क्या, चिनी नभएको।
देख्यौ कन्दुरे बुढा, पलेसी माइलोको आइडिया, चिया फ्रेस पनि भयो गुलियो पनि भयो।
होइन, कसरी गुलियो भयो? चिनी नभएको भाँडामा पकाएको मैले।
होइन होइन साउनी, यो कन्दुरे बुढालाई चाहिँ गुलियो भयो भने क्या।
चियाको पैसा कति भयो?
कति हुनु नि, तिम्रो 20 मेरो 17, 37 भयो।
किन नि 37, 40 रुपियाँ भयो।
तिम्रो उमेर सोधे हो र 40 हुनुलाई?
मैले मेरो उमेर भने हो र 2 कपको 40 रुपियाँ भने हो त।
ठिकै भन्नुभयो नि साउनीले, 2 कप चियाको 40।
कसरी 40? तिमीले पो लादिएको चिया सबै हालेर चिया खायौ त। मैले त झन् पानी पनि नहाले चिनी पनि नहाले चिया खाएको, अनि 3 रुपियाँ कम हुँदैन? 37। ल हिँड कन्दुरे बुढा, अब खायो भने लादिएको चिया। हाम्रो जस्तो बुद्धि हुनुपर्छ, केही सिक बलेसी माइलोबाट हिँड।
कस्तो कस्तो ग्राहक आउँछ।
छोरी,
हजुर बुवा।
म आज सङ्क्रान्तिको सामान किन्न जान्छु, घिउ चाकु तरुल सबै चिज लिएर आउँछु। खै तेरी आमा कता गएकी हो मलाई थाहा पनि भएन। राम्रोसँग घर कुरेर बसेस् नि, कुरो बुझिस्?
हस् हुन्छ, आउँदाखेरि त्यो सेतो तिलको लड्डु पनि ल्याइदिनुहोस् ल।
ल ल ल्याइदिन्छु मेरो छोरीलाई, किन नल्याइदिनु?
घरमा कोही पनि छैनन्, यही मौकामा बलेसीलाई।
होइन बहिनी, किन टोलाएर बसेकै छौ त?
दर्शन दाई
के सन्चो भएन क्या हो?
सन्चै छु। अनि भाउजू भाइ उता सबैलाई सन्चै छ? खबरै नगरिकन आउनुभयो त।
अब बहिनीको घरमा आउनु पनि खबर गरेर आउनुपर्छ त। अब पर्सिको सङ्क्रान्ति आइसक्यो, अब लिन भनेर आएको नि।
दाई यहाँसम्म दुःख नगरिकन फोन गर्नुभएको भए त भइहाल्थ्यो नि।
अब चाडबाडमा लिन आउनलाई पनि के को दुःख बहिनी? फेरि नयाँ ज्वाइँ फोनमा कुरा गरेर भनौँ भने के भन्नु के भन्नु होला ज्वाइँले? अनि ज्वाइँ पनि देख्दिनँ, कहाँ जानुभयो ज्वाइँ?
अब तपाईँको ज्वाइँको के कुरा गर्नु, झन् चाँडै आउँछु भनेर जानुभएको, यति बेला भइसक्यो आउनुभएको छैन। त्यही भएर टोलाएर हेरेर बसेको नि। दाइ आउनु बस्नु न यहाँ, आउनु न बस्नु।
हुन्छ बहिनी, भइहाल्छ नि।
हजुरको ज्वाइँको के कुरा गर्ने, बाहिर जानुभएको छ, यतिकै बेला भइसक्यो अहिलेसम्म आउनुभएको छैन। त्यही भएर यताउति टोलाएर बसेको नि।
ए
हजुर यसरी बाहिर बस्दै गर्नुहोस्, म चिया बनाएर आइहाल्छु है दाइ।
हुन्छ बहिनी, हुन्छ हुन्छ।
हस् दाइ हस्।
बारीका पाटाहरू पनि कत्रा कत्रा बाबामा। ओहो, यो पाटो पनि बहिनीकै होला। त्यहाँबाट यहाँसम्म सबै बहिनीकै होला। ओहो, भारीको पाटा पनि त्यहाँदेखि यहाँसम्म बहिनीकै त होला नि। अब बहिनीभन्दा चाहिँ 15 वर्ष कान्छो भएर के गर्ने? सम्पत्ति यत्रो रहँदै रहेछ। अब मेरी बहिनीले सुखै सुख पाउने भई, तर सुख त पाउने भई 52 वर्ष लागिसके, कति सुख पाउली खोइ।
होइन ए बलेसी माइला, त कता लागिछ आज?
कता लाग्नु नि, चिया खान जान लाग्यो। तिमी पनि जान्छौ त्यो लादिएको चिया खान?
आज त तैँले भने जस्तै चिया खान्छु, कहाँ जाने बरु भन्न।
त्यही रसिला साउनीकोमा जाने, मैले भने जस्तै फ्रेस चिया खानुपर्छ बुढा आज।
ल हिँड त हिँड।
कन्दुरे बुढा ल हिँड। अँ साउजी चिया दुईटा।
कस्तो चिया?
रसिला साउनी खै, उहाँलाई थाहा छ सबै कुरा।
ए यता बाहिर तिमी
साउनी त्यो चिया खाऊँ न अस्तिको जस्तो।
चिया
मलाई पनि यो बलेसीले खाने जस्तै बनाइदिनु है।
सबै यस्तै ग्राहक आए हुन्थ्यो।
मेरो जस्तै त खाने भन्यो बुढो, आज त घोल्ने कुरो त चिनी नै रहन्छ।
पख न पख, म मिलाइहाल्छु नि, धन्न नमान तैँले।
कहाँ हो तिमी?
म
ए मोमो खान लागेको? मलाई पनि ल्याइदेऊ ल, कस्तो मिठो लाग्छ।
कहाँ?
कहाँ हुनु, मेरै घरमा नि, आज कोही पनि छैनन्।
आया, ओहो, ए पेट कटक्क काट्यो बुढा। ए साउनी, त्यो चर्पी कता छ यहाँ? ओहो,
फोन काटेको पनि छैन, कहाँ हरायो?
कहाँ फोन गरे फेरि? किन फोन गरे? कहाँ मोमो भनेर? म तिम्रो बाउ कन्तुरे बुढासँग छु क्या।
ला बासँग पो, जसरी हुन्छ मिलाएर आउन ला।
हो, ल ल ल, म तिम्रो त्यो बाउलाई छलेर आइहाल्छु। घर आमा त छैनन् नि। ल ल ल ल, राख अहिले, तिम्रो बाउले सुन्छ फेरि। ल
ला ल ल, छिटो आउनु ल।
ओहो साउनी, कस्तो पेट काटेको क्या।
पेट काट्या हो कि कुरा काट्या हो?
के भने तपाईँले कसको कुरा काट्नु? तेरिका, सुन्नु न, यो कुरो कसैलाई पनि नभन्नु है, त्यो कन्तुरे बुढालाई मार्छ। जानु हेर्नुहोस्, चिया खान जाउँ। त्यो कन्तुरे बुढा रिसाउँछ फेरि, आउनुहोस्। कस्तो हलुका भयो कन्तुरे दाइ।
होइन ए बलेसी, कति बेर लाग्यो तैँले? मैले चिया खाइसकेँ, खा चिया सेलाइसक्यो।
ओहो, अब यो बुढालाई के बनाऊ खै, कसरी जाने होला यसको छोरीबाट? ओहो, फेरि कटक्क काट्यो कन्तुरे दाइ, म त घरै जानु पर्ला जस्तो। तपाईँ कति जानुहुन्छ?
पर्सि सङ्क्रान्ति आइसक्यो, म त काइदा साथसँग घिउ चाकु तरुल किन भनेर जान लाग्यो।
के खोज्छस् कानो आगो?
तँलाई पनि म सँगै लिएर जाउँला भनेको, तँ पनि जान्छस्?
म त जान्न कन्तुर दाइ। ओहो, बाटा निस्क्यो भने फेरि आपत पर्छ। म त घर जान्छु, तपाईँ जानु बजार। ओहो
होइन साउनी, यसको उमेरमा त म ढुङ्गो खाएर पचाउँथेँ, यो त रोगी रहेछ कि क्या हो?
खै अब के पचाउँछ घर गएर?
होइन साउनी, मैले त कुरो बुझिनँ नि, चियाको त 40 त भयो होला नि।
यस्तो कुरा पछि थाहा पाउनुहुन्छ कन्द्रे दाई, तपाईँ हतारमा होला, अहिले बजार जानुस्।
बिन्ती, बिन्ती कहाँ गयो?
मेरो बलेसी तिमी आयौ?
आए, तिमीले बोलाएपछि म आउँदिनँ त। यहाँ बस। कोही नि हुनुहुन्न नि?
अँ कोही नि हुनुहुन्न। अनि तिमीलाई चाहिँ मेरै बुवासँग बस्नुपर्छ त?
के गर्नु त, तिम्रै बुवाले सित्तैमा चिया खुवाउँछन्, अनि के थाहा त नि तिमीले फोन गर्छौ भनेर फेरि।
अनि मलाई पनि के थाहा त तिमी मेरै बाउसँग छौ भनेर।
हात ल्याउ न, नलजाउ न मेरो बिन्ती। कस्तो लजाउँछ।
नानी।
को आयो? कोही छैन भने होइन घर। अब कता जाने?
के गर्ने अब कहाँ लुकाउने?
म भागेँ त।
ए त्यता बाटो छैन कि?
कता
त्यता होइन नि, त्यता आमा आउँछ नि, यता आउनु, यता हिँड्न सकिँदैन।
अनि म कता जाने? के गर्ला? देखेको छैन?
छैन कि छैन, यहाँ बस्छ नि तिमी चुप लागेर।
बलेसी बलेसी।
बलेसी बलेसी।